आर्थिक वर्ष 2081 र 82 को बजेटको अर्धवार्षिक मूल्याङ्कन प्रतिवेदन सदन समक्ष प्रस्तुत गर्ने प्रयोजनको लागि म यस रोस्टरमा उभिएको छु। सभामुख महोदय, प्रस्तुत विषयमा प्रवेश गर्नुभन्दा अगाडि चालु आर्थिक वर्षको बजेट, बजेट कार्यान्वयन र अन्य सान्दर्भिक विषयहरूमा सदनमा उठेका कतिपय प्रसङ्गहरूलाई संक्षिप्त रूपमा सम्बोधन गर्दै म यो बजेटको अर्धवार्षिक मूल्याङ्कन प्रतिवेदन प्रस्तुत गर्ने अनुमति चाहन्छु। सभामुख महोदय, बजेटका सन्दर्भमा विपक्षी दलका नेता, पूर्व अर्थमन्त्री लगायतका मान्यज्यूहरूले केही प्रसङ्गहरू उठाउनु भएको छ। प्रसङ्ग उठाएर छलफललाई गहकिलो बनाउनु भएकोमा, सदनमा विचार व्यक्त गर्ने, तत्सम्बन्धमा विचार व्यक्त गर्ने आधार प्रदान गर्नुभएकोमा म हृदयदेखि धन्यवाद भन्न चाहन्छु। सभामुख महोदय, बजेट कुनै सुन्दर शब्दहरूको सङ्गालो मात्रै होइन। सभामुख महोदय, यो स्रोत व्यवस्थापन र कार्यान्वयन सुनिश्चितता सहितको कार्यक्रम र योजनाहरूको सङ्गालो पनि हो। बजेटलाई त्यस रूपमा बुझ्नुपर्छ। बजेटमा स्रोतको प्रबन्धन नगरी, कार्यान्वयनको कुनै विश्वसनीय आधार तयार नगरी, कुनै सुन्दर शब्दहरूको पुलिन्दा त्यहाँ उल्लेख गरिएको छ भने त्यसलाई बजेट भनिँदैन। बजेट के हो र त्यसलाई कसरी निर्माण गरिन्छ, कसरी विन्यास गरिन्छ भन्ने सन्दर्भमा विपक्षी दलको नेता जो बारम्बार प्रधानमन्त्री भएर मुलुकको जिम्मेवारी सम्हाल्नु भएको छ, पूर्व अर्थमन्त्री जसले अनेक पटक सदनमा बजेट प्रस्तुत गर्नुभएको छ, उहाँहरू अलमलमा रहेको पाएँ सभामुख महोदय। सभामुख महोदय, मैले चाहिँ अर्थमन्त्रीका हैसियतमा विपक्षी दलको नेताबाट, पूर्व अर्थमन्त्री माननीय वर्षमान पुनबाट, मेरो अनन्य मित्र घनिष्ठ मित्रबाट मैले धन्यवाद पाउँछु भन्ने अपेक्षा गरेका थिएँ। धन्यवाद होइन, उहाँहरूको अभिव्यक्तिमा त आलोचना, यदाकदा विरोध, यदाकदा निन्दा पनि मैले सुन्नु पर्यो। सभामुख महोदय, एउटा तथ्य म राख्न चाहन्छु। चालु आर्थिक वर्षको बजेट, यो बजेट खासमा भन्ने हो भने यो बजेटको प्रिन्सिपलमाथि नै उभिएर निर्माण भएको छैन। यो बजेट साँच्चै भन्यो भनेदेखि एक प्रकारको पार्लियामेन्टका लागि, मुलुकका लागि एक प्रकारको बोझ हो भन्दा पनि हुन्छ सभामुख महोदय। तर सदनमा प्रस्तुत भयो, सम्मानित सदनले परिस्थितिसम्म ढङ्गले औचित्य, कहिलेकाहीँ औचित्यको आधारमा पनि हुन्छ, कहिलेकाहीँ सदनले परिस्थितिलाई पनि ख्याल गर्छ। परिस्थितिको तकाजा भन्नुपर्छ कि त्यो बजेट सदनले पास पनि गर्यो। मेरो सामनेमा दुईटा विकल्प थियो सभामुख महोदय। मैले यो बजेट ठिक ढङ्गले निर्माण भएको छैन, ठिक ढङ्गले कार्यान्वयन हुन सक्दैन भन्ने सच्चाइलाई देशवासीका सामनेमा राखेर म पूरक बजेटको बाटो हिँड्न सक्थेँ सभामुख महोदय। तर मैले यसो याद गरेँ, साथीहरू हो, एउटै हाउसमा छौँ, सँगै छौँ, वल्लो पल्लो मेचमा बस्छौँ हामी, ठिकै छ त, केही फरक परेन। यो बजेट कार्यान्वयनका क्रममा यसमा रहेका असङ्गतिहरूलाई, यसमा रहेका अन्तर्विरोधहरूलाई, यसमा रहेका असान्दर्भिक प्रसङ्गहरूलाई कार्यान्वयनका क्रममा, कानुनसम्मत ढङ्गले कार्यान्वयनका क्रममा र अर्धवार्षिक समीक्षाका माध्यमबाट सच्याउँला र कार्यान्वयन गर्दै जाउँला। पूरक बजेटको बाटोभन्दा यो बाटो हिँड्नु उचित होला। यसो गर्दा प्रतिपक्षको मनमा पनि धेरै ठेस नलाग्ला भन्ने सोचेर म पूरक बजेटको बाटो नहिँड्या। धन्यवाद दिनुपर्ने भए आलोचना गर्नुहुन्छ, यो मिलेन सभामुख महोदय।
यो एउटा तथ्य म यहाँसँग राख्न चाहन्छु। दोस्रो कुरो के छ भने यहाँ अलिकति मान्य सदस्यहरूको मनोविज्ञानलाई सम्बोधन गर्ने कोसिस भयो। म एउटा तथ्य एउटा जस्ताको तसै राख्न चाहन्छु सभामुख महोदय। के छ भन्दाखेरि अघि पनि मान्य प्रकाश शरणले राख्नुभयो, 3 करोडभन्दा सानो आकारको बजेट विनियोजन नगर्ने मन्त्री परिषदले निर्णय गर्यो। त्यो मन्त्री परिषदको एउटा वरिष्ठ सदस्य स्वयं पूर्व अर्थमन्त्री हुनुहुन्थ्यो। तर त्यो मन्त्री परिषदको निर्णयलाई डस्टबिनमा फ्याँकेर उहाँले बजेट बनाउनु भयो। बजेटमा कार्यक्रमको साइज, के विनियोजनको साइज, कार्यक्रम वा योजनामा विनियोजन गरिएको बजेटको साइज कतिसम्म छ त भन्दाखेरि 75,000को पनि कार्यक्रम छ। 75,000को कार्यक्रम, 75,000को योजना छ। योजनाका लागि, कार्यक्रमका लागि 75,000सम्म विनियोजन गरिएको छ। 3 करोडभन्दा तल नजाने आफ्नै निर्णयलाई उहाँले किन लत्याउनु भयो? यसप्रति कुनै जवाफदेही हुनु पर्दैन, तर पर्दो रहेछ सभामुख महोदय। अनि उहाँले 7,000 योजनामा, म बडो विनम्रतापूर्वक सदन समक्ष निवेदन गर्न चाहन्छु, 7,000 योजनामा 11,000 योजना थपेर बिना अध्ययनका, बिना तयारीका, प्रतिफलको बारेमा कुनै पूर्वानुमान नै छैन, त्यस्ता 11,000 योजना थपेर ल्याउनु भयो। र त्यस्ता 11,000 योजनामा केही लाखका, केही हजारका अङ्कहरू अङ्कित छन्। रातो किताब पल्टाएर हेर्दाखेरि हामीले त्यो कुरा देख्न सक्छौँ। मान्यज्यूहरूलाई रातो किताब बोकेर हिँड्दा काँध दुख्ने अवस्था छ। त्यस प्रकारले चाहिँ रिसोर्सलाई स्क्याटर गरियो, छरियो। के हामीले बनाएको संहिताको मर्म यही हो सभामुख महोदय? 3 तहको कार्यपालिका, व्यवस्थापिका, न्यायपालिका भन्छौँ, 3 तहको सरकार भन्छौँ, संघीयता भन्छौँ। यदि सङ्घीय सरकारले 75,000को योजना र कार्यक्रम कार्यान्वयन गर्छ भने सभामुख महोदय, प्रदेश सरकारले कत्रो गर्ने, पालिकाले कत्रो गर्ने, वडाले कत्रो गर्ने, उपभोक्ता समितिले कत्रो गर्ने? यो तमासा हो कि होइन सभामुख महोदय? त्यस कारणले यो बजेट हो कि तमासा हो? तर यहाँ के गर्न खोजियो भनेदेखि माननीयहरूको संवेदनालाई साथ लिन खोजिएको छ। म जरुर प्रतिनिधि सभामा, राष्ट्रिय सभामा आउनुभएका प्रत्येक मान्यज्यूहरूको कानुन निर्माणप्रति दायित्व छ, विकास निर्माणप्रति पनि दायित्व छ। जनतासँग कमिटमेन्ट गरेर म यो काम गर्छु, त्यो काम गर्छु भन्ने वचनबद्धताका साथ मान्यज्यूहरू आउनु भएको छ। स्वाभाविक रूपमा माननीयज्यूहरूले रेकमेन्डेसन गर्ने, सिफारिस गर्ने योजनालाई, सुझावलाई अर्थमन्त्रीले बजेट निर्माण गर्दा अत्यन्त महत्त्वका साथ लिनुपर्छ, सिरियसली सम्बोधन गर्नुपर्छ। म यो कुरामा जान्दछु, म यो कुरा मान्दछु। जहिले जहिले मैले बजेट निर्माण गरेको छु, मसँग त्यस प्रकारको अनुभव पनि छ। मैले बजेट निर्माण गरेर फ्लोरमा आउँदा मानिसहरूले धन्यवाद भनेको त्यो म चाहिँ त्यो प्रसङ्ग सम्झिन पनि चाहन्छु। तर सभामुख महोदय, कि यी 11,000 योजना मान्यज्यूहरूको सिफारिसमा समावेश गर्नुभएको उहाँले? मान्यज्यूहरूको सिफारिसमा समावेश भएका हुन् 11,000 योजना? त्यो आफ्नो मनमौजी ढङ्गले बिना अध्ययनका यस प्रकारको एलोकेसनलाई मान्यज्यूहरूको काँधमा थोपरिदिएर, जिम्मा लगाइदिएर उम्किन खोज्ने यस्तो खालको अनुत्तरदायी तरिका अपनाउनु हुँदैन भन्ने म ठान्दछु सभामुख महोदय। त्यति मात्रै होइन सभामुख महोदय, कस्तो छ बजेट निर्माणको तरिका भनेदेखि अन्डर फन्डेड, इन्सुरेन्स, बिमा लगायतका अनिवार्य दायित्व, जुन दायित्व राज्यले अनिवार्य रूपले बिहोर्नुपर्छ, त्यो अनिवार्य दायित्व पनि बजेटमा एलोकेसन गरिएको छैन। स्वास्थ्य मन्त्रालयको कुरा गर्नुहुन्छ भने करिब करिब 30 अर्ब अन्डर फन्डेड छ, कहाँबाट ल्याएर तिर्ने? बजेट निर्माण गर्दा यो कुरा ख्याल गर्नु पर्दैन? अनिवार्य दायित्व पनि अन्डर फन्डेड गर्नु हुन्न भन्ने कुरा थाहा छैन। यस खालका चाहिँ वास्तवमा असङ्गतिहरूको चाङ छ बजेटमा। म फेरि पनि भन्छु, मैले चाहिँ यो बजेटको विकल्पमा मध्यावधि के भन्छ पूरक बजेटको बाटो नहिँडेर मैले चाहिँ कार्यान्वयनका क्रममा यसका भुलहरू सच्याउने, मध्यावधि समीक्षाका माध्यमबाट यसको भुलहरू सच्याउने बाटो हिँडेको हुँ। तर उल्टै हाई साउन्ड गर्दै हुनुहुन्छ सभामुख महोदय, यो कुरा मिलेन मात्रै मैले भनेर अनुरोध गर्न चाहेको। अब केही अरू पनि प्रसङ्गहरू आए सभामुख महोदय। यो निकै धेरै चर्चा भयो सभामुख महोदय। यो के चर्चा भयो भनेदेखि अध्यादेशका सन्दर्भ, अध्यादेश निरङ्कुशतातर्फ, प्रतिगमनतर्फ, स्वेच्छाचारितातर्फ आदि इत्यादि, यो सब आधारहीन आरोप हो सभामुख महोदय, आधारहीन आरोप हो। अध्यादेश संविधानमा टेकेर आएको छ, कानुनमा टेकेर आएको छ, कार्यपालिकाले आफ्नो अधिकार यस रूपमा एक्सर्साइज गर्न सक्ने संवैधानिक र कानुनी व्यवस्था छ, त्यस अनुरूप अध्यादेश आएको छ। यो अध्यादेश अन्यत्र कतै प्रस्तुत गरिएको छ र सभामुख महोदय? हाउसमा प्रस्तुत गरिएको छ, सदनमा, प्रतिनिधि सभामा, राष्ट्रिय सभामा प्रस्तुत गरिएको छ, यहाँ टेबल गरिएको छ, यही छलफल हुन्छ, सदनले आवश्यकता अनुसार पास गर्न सक्छ, त्यसलाई हुबहु पास गर्न सक्छ, संशोधन गरेर पास गर्न सक्छ, फेल गर्न सक्छ। सदन समक्ष प्रस्तुत गर्ने सरकारले संविधानले दिएको, कानुनले दिएको अधिकार अन्तर्गत रहेर सदन समक्ष प्रस्ताव प्रस्तुत गर्ने कुरा निरङ्कुशता हुन्छ भने लोकतन्त्र के हुन्छ सभामुख महोदय? यो लोकतन्त्रको यो उल्टो व्याख्या गर्न कसले सिकायो साथीहरूलाई, म चाहिँ बुझ्न सकिरहेको छैन सभामुख महोदय। र म के अनुरोध गर्न चाहन्छु भने अध्यादेशका सन्दर्भमा हाम्रो कानुनी व्यवस्था के छ, संवैधानिक व्यवस्था के छ, सदन स्पष्ट छ भन्ने म ठान्दछु। वक्ता मान्यज्यूहरूले राजनीतिक आग्रहका निम्ति केही त्यस खालका आरोपहरू लगाउनु भएको होला कतिपय वक्ता मान्यज्यूहरूले, त्यसमा मेरो केही भन्नु छैन। तर सभामुख महोदय, हाम्रो संवैधानिक व्यवस्था के छ, हाम्रो कानुनी व्यवस्था के छ, म अनुरोध गर्न चाहन्छु कि संसदको दुवै सदनको अधिवेशन नचलेको अवस्थामा अध्यादेश आउँछ। सरकारलाई तत्काल केही गर्न आवश्यक भयो भनेदेखि अध्यादेश आउँछ। दुईटा अवस्था, संसदको दुवै अधिवेशन चलेको हुनु भएन र सरकारलाई तत्काल केही काम गर्न आवश्यकता महसुस हुनु पर्यो। अहिले अध्यादेश आउँदा यो दुईटा अवस्था विद्यमान थियो कि थिएन त? सदन चलेको थिएन, सरकारलाई केही काम गर्न आवश्यक छ भन्ने महसुस भयो, दुईटा अवस्था विद्यमान छ। तेस्रो कुरो, अध्यादेश जारी गर्न मन्त्री परिषदले सिफारिस गर्नुपर्छ। चौथो कुरो, राष्ट्रपतिबाट जारी हुनुपर्छ। दुवै अधिवेशन, संसदको दुवै अधिवेशन चलेको छैन, सरकारलाई केही काम गर्नुपर्छ भन्ने आवश्यकता महसुस भएको छ, मन्त्री परिषदले सिफारिस गरेको छ, राष्ट्रपतिले जारी गर्नुभएको छ। अब यो अध्यादेश कहाँ कसरी, कुन तर्कको आधारमा, कुन कानुनको आधारमा, कुन संविधानको आधारमा बेठिक भयो? सदन समक्ष प्रस्तुत गरिएको छ, सदनले यसमा चाहिँ विचार गर्छ, सदनले यसमा निर्णय दिन्छ, कसरी बेठिक भयो? त्यस कारणले यो अध्यादेशका सम्बन्धमा यो आग्रहको चाहिँ अथवा एक प्रकारको कुण्ठाको अभिव्यक्ति नगर्न म सुझाव दिन चाहन्छु सभामुख महोदय। जहाँसम्म अरू पनि केही प्रसङ्गहरू उठे सभामुख महोदय, म के आग्रह गर्न चाहन्छु भने यो कतिपय पदावलीहरू, खास गरी प्रमुख प्रतिपक्षी दलको नेताले, उहाँ पूर्व प्रधानमन्त्री हुनुहुन्छ, उहाँको मन्त्री परिषदमा बसेर म आफैले पनि काम गरेको छु, उहाँप्रति आदर पनि छ, तर उहाँले आज यस्तो खालको चाहिँ उत्तेजना भावावेशमा उहाँ प्रस्तुत हुनुभयो, मलाई अचम्म लाग्यो सभामुख महोदय। उहाँ चाहिँ यो घरि भन्नुहुन्छ बिचौलिया, घरि भन्नुहुन्छ के, घरि के भन्नुहुन्छ, यस प्रकारका पदावलीहरूको उहाँले धेरै सहयोग लिनुभयो। म के भन्न चाहन्छु सभामुख महोदय, यो सायद उहाँले आफूले शासन गर्दा जे गर्नुहुन्थ्यो नि, जसरी शासन गर्नुहुन्थ्यो, जसरी जसको प्रभावमा उहाँले निर्णय गर्नुहुन्थ्यो, त्यही कुरा सम्झिनु भएको हो कि यो सरकार त सुशासनमा विश्वास गर्छ, यो सरकार पारदर्शितामा विश्वास गर्छ, यो सरकार जनता र राष्ट्रका बृहत हितलाई विश्वास गर्छ, त्यसमा केन्द्रित भएर काम गर्छ। आफूले गरेका निर्णय, आफूले गरेका कामका प्रति जवाफदेही भएर सरकार प्रस्तुत हुन्छ। तर उहाँले चाहिँ कुनै कुनै प्रमाण प्रस्तुत गर्नु पर्दैन, आरोपको बौछार लगाउनु भयो, त्यो सायद घरि भूमाफिया भन्नुहुन्छ। आफूले काम गर्दा जसो जसो गर्नुभएको थियो त्यही सम्झनामा आधारित भएर उहाँले बोल्नुभएको हो कि मलाई चाहिँ त्यस्तो लाग्यो सभामुख महोदय। त्यस कारणले भन्न त उहाँले भन्नुभयो सत्तामा ध्यान छैन, जनतातिर फर्क्यौँ, राम्रो कुरा। तर उहाँको अभिव्यक्तिको सार के छ भने जनतातिर फर्किनु भएको छैन, उहाँ सत्तातिरै फर्किनु भएको छ। तर सभामुख महोदय दुर्भाग्य के छ भने अब सत्ता उहाँबाट कोसौँ कोस टाढा पुगिसकेको छ सभामुख महोदय। सत्ता प्राप्तिको निम्ति व्यग्रतापूर्वक दौडिनु ठिक छ, तर उहाँले सत्ताको त्यो आसन प्राप्त गर्न सम्भव छैन सभामुख महोदय। के गर्नुहुन्छ? आजको राजनीतिको निर्मम सत्य यही हो। त्यस कारणले सदनमा जिम्मेवारीपूर्वक प्रस्तुत हुनुहोस् नेताहरू भन्ने म चाहन्छु। सदनमा तथ्ययुक्त ढङ्गले प्रस्तुत हुनुहोस् भन्ने म चाहन्छु। यो सदन आक्रोश व्यक्त गर्ने, कुण्ठा व्यक्त गर्ने, तथ्यहीन आरोप लगाउने त्यो प्लेटफर्म होइन भन्ने कुरा म अनुरोध गर्न चाहन्छु। म सभामुख महोदय, सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीज्यूप्रति लक्षित गरेर जे जस्ता फत्तुरहरू उहाँले लगाउनु भएको छ, जे जस्ता अनुचित आरोपहरू लगाउनु भएको छ, म चुनौतीको साथ भन्न चाहन्छु, उहाँले पुष्टि गर्नुहोस्, उहाँले पुष्टि गर्नुहोस्। यदि पुष्टि गर्न सक्नुहुन्न भने यही रोस्टरमा उभिएर नेपाली जनताका सामनेमा माफी माग्नुपर्नेछ उहाँले। त्यस कारणले आरोप लगाएर मात्रै कर्तव्य पुरा हुँदैन। सभामुख महोदय, आरोप लगाउनेले आरोप पुष्टि गर्न सक्नुपर्छ। म दाबीको साथ भन्छु, उहाँले आरोप पुष्टि गर्न सक्नुहुन्न। ढिलो चाँडो यो रोस्टरमा उभिएर जनताका सामनेमा उहाँले क्षमा याचना गर्नुहुनेछ, क्षमा याचना गर्न उहाँ बाध्य हुनुहुनेछ। त्यस हिसाबले मैले प्रसङ्गवश यति मात्रै केही कुराहरू मैले राख्न चाहेँ। सभामुख महोदय, यति कुरा सदन समक्ष राखिसकेपछि एउटा गजब के छ सभामुख महोदय, तथ्यको बारेमा त जस्तो भनिदिए पनि हुने रहेछ, जे पनि बोलिदिए हुन्छ। हामीसँग तथ्याङ्क प्रकाशित गर्ने आधिकारिक इन्स्टिट्युसनहरू छन्, राष्ट्र ब्याङ्क छ, तथ्याङ्क कार्यालय छ, अर्थ मन्त्रालय छ, यी आधिकारिक निकायहरू छन् नि। हाम्रो देशको अर्थतन्त्र बिग्रियो कि बर्बाद भयो कि, उहाँले त एकदम फुलेको फक्रेको क्याबातको अर्थतन्त्र छोडेर हिँडेको थिए भन्नुभयो। कस्तो थियो उहाँले छोड्दाखेरिको अर्थतन्त्र? के तथ्यले बताउँदैन? यहाँ आएर रोस्टरमा बोलिदिएपछि त्यही कुरो पत्याउनु पर्ने जनताले होइन। सभामुख महोदय, उहाँले अर्थतन्त्रलाई धेरै ठुलो जोखिमको डिलमा पुर्याएर खसाल्नु भएको थियो। हामीले तानेर त्यसलाई उद्धार गर्ने कोसिस गरेका थियौँ, अर्थतन्त्रलाई लयमा फर्काउने कोसिस गरेका छौँ, धेरै ठुलो मेहनत गरेका छौँ, अझ मेहनत गर्नुपर्ने अवस्था छ। त्यस कारणले तथ्यका बारेमा यस्तो चाहिँ मनमौजी, एकातिर तथ्य छ अर्कोतिर भ्रम, भ्रमको खेती गर्ने थलो होइन सदन। म राख्न चाहन्छु सभामुख महोदय, चालु आर्थिक वर्षको प्रथम 6 महिनामा पुँजीगत खर्च घटेको भन्ने उहाँको आरोप सरासर 100%, 200% गलत कुरा हो। त्यो तथ्य के हो त? तथ्य के हो भने गत वर्षको पहिलो 6 महिनामा 49 अर्ब 91 करोड खर्च भएको थियो। उहाँ जस्तो क्रान्तिकारी नेताको नेतृत्वमा सरकार चल्दाखेरिमा अनि 49 अर्ब पहिलो 6 महिनामा 49 अर्ब 91 करोड मात्रै खर्च भएको थियो। अहिलेको प्रथम यो चालु आर्थिक वर्षको 6 महिनामा अहिले कति खर्च भएको छ भन्दाखेरि 56 अर्ब 93 करोड। होइन, यो 56 अर्ब 93 करोड भन्दा 49 अर्ब 91 करोड धेरै देख्ने यो कुन चाहिँ म्याथमेटिक्स हो? कहाँ गएर कुन युनिभर्सिटीमा गएर पढ्नु उहाँले? यस्तो ढङ्गले डेटाका बारेमा मेनिपुलेसन गर्नु हुँदैन सभामुख महोदय। अब अर्को कुरा म राख्न चाहन्छु सभामुख महोदय, यो मूल्य वृद्धिका सन्दर्भमा पनि उहाँले सरासर गलत कुरा गर्नुभएको छ।
मूल्य वृद्धिका सन्दर्भमा तथ्य के हो भनेदेखि गत वर्षको पहिलो 6 महिनामा उपभोक्ता मूल्य औसतमा 6.47% थियो। अघिल्लो आर्थिक वर्षको पहिलो 6 महिनामा उपभोक्ता मूल्यको औसत अवस्था के थियो भनेदेखि 6.47% थियो। र अहिले चालु आर्थिक वर्षमा कति छ भन्दाखेरि 4.97% छ। अब 6.47% हो राम्रो थियो, अब अहिले 4.97 नराम्रो भयो, मूल्यवृद्धि भयो। यस खालको डेटा म्यानिपुलेसन यो उचित होइन सभामुख महोदय। त्यस्तै गरी म राख्न चाहन्छु, भुक्तानीको कुरा गर्नुभयो। भुक्तानीका बारेमा अचम्म लाग्दो कुरा, अघिल्लो आर्थिक वर्ष म अर्थ मन्त्रालयमा आइसकेपछि निर्माण व्यवसायहरूले अरू विभिन्न भुक्तानी पाउनुपर्ने, नियमसँग ढङ्गले भुक्तानी पाउनु पर्ने भुक्तानी क्लेम गरेकाहरूले भुक्तानी नपाएर छटपटिएर बस्नुभएको थियो। अघिल्लो वर्ष नै भुक्तानी हुनुपर्ने रकम किन भुक्तानी नगरे? म आएपछि निर्माण व्यवसायीहरूको मात्रै अघिल्लो वर्ष भुक्तानी हुनुपर्ने करिब 30 अर्ब भुक्तानी दिएँ मैले। अनि भुक्तानीको गफ गर्ने, अघिल्लो वर्षको भुक्तानी, यो वर्षको त छँदैछ। त्यस कारणले भुक्तानीका बारेमा उहाँले जे चर्चा गर्नुभयो त्यो पनि सत्य होइन सभामुख महोदय। त्यस्तै गरी अघि मैले भने अनिवार्य दायित्व उहाँले विनियोजन गर्नुभएको छैन। यो रेमिटेन्सका सन्दर्भमा पनि उहाँको भनाइ सत्य छ। रेमिटेन्स घट्यो भन्ने कुरा होइन, प्रतिशतमा घटबड भएको होला, रेमिटेन्सको आप्रवाह घटेको छैन। सार्वजनिक ऋणको कुरा गर्नुभयो, सार्वजनिक ऋणको बारेमा स्वयं अर्थमन्त्रीले जुन ऋणको प्रक्षेपण गर्नुभएको छ त्यो ऋणको प्रक्षेपणभन्दा बेसी कुनै ऋण उठाएको छ यो सरकारले? उहाँले यतिसम्म ऋण उठाउन सकिन्छ भन्नुभएको छ, त्यो सीमाभित्रै हामीले उठाएका छौँ। उहाँले जति उठाउन सकिन्छ भन्नुभएको छ, चाहे त्यो आन्तरिक ऋण होस् चाहे अन्तर्राष्ट्रिय, त्यो लिमिटसम्म हामी पुगिसकेकै छैन। अनि ऋण उठायो भनेर विरोध गर्ने किन? यसरी चाहिँ के भनेदेखि तथ्यहरूका सन्दर्भमा पनि यस प्रकारको चाहिँ हचुवा टिप्पणी यो सुहाउने कुरा भएन भन्ने लाग्छ सभामुख महोदय। यो चाहिँ त्यस्तै गरी अध्यादेशको विरोध गर्ने सिलसिलामा जनता यो किन विरोध भइरहेछ भन्दाखेरि अध्यादेशले जनताका समस्यालाई, राष्ट्रका समस्यालाई सम्बोधन गर्यो, विशेष गरी अर्थतन्त्रका समस्यालाई सम्बोधन गर्यो। यसले अर्थतन्त्र चलायमान हुने भयो, निजी क्षेत्र उत्साहित हुने भयो। अहिले तपाईँ देखिरहनु भएको छ अर्थतन्त्र यो अध्यादेशले जे कन्टेन्ट बोकेर आएको छ, यो कन्टेन्टका बारेमा निजी क्षेत्रले एक स्वरले मुक्त कण्ठले प्रशंसा गरेको छ। नयाँ इनोभेटिभ सेक्टरमा काममा लागिरहेका युवा उद्यमीहरूले, IT सेक्टरमा लागेकाहरूले मुक्त कण्ठले प्रशंसा गरेका छन्। अनि यो अध्यादेश बेठिक भयो? यसमा उहाँले चाहिँ बिचौलियाको खेल देख्नुभयो। ती तमाम समर्थन गर्नेहरू बिचौलिया हुन्। त्यस कारणले उहाँलाई के लागेको छ भने सरकारले गर्ने भयो, जनताले साथ दिने भए समस्या समाधान हुने भयो, सरकार लोकप्रिय बन्ने भयो भन्ने चिन्ता छ। चिन्ता गर्दै जानुहोस्, सरकार अगाडि बढ्दै जान्छ। यो यस्तो चिन्तालाई खास मतलब गर्न हामीलाई फुर्सद छैन सभामुख महोदय। र रङ्गुन खोलाको पुलले पूर्व अर्थमन्त्रीजीलाई धेरै चिन्तित बनाएछ। डडेलधुरा जानुभएछ, रङ्गुन खोलामा पुल बनाउने कार्यक्रम के चाहिँ टेन्डर नभएको थाहा पाउनुभएछ। म भन्न चाहन्छु, तपाईँले बिना बजेट टेन्डर गर्ने, म सोध्न चाहन्छु, रङ्गुन खोलाको पुलको निम्ति टेन्डर गर्न पुग्ने गरिकन बजेट छुट्याउनु भएको छ माननीय पूर्व अर्थमन्त्रीज्यू तपाईँले? अनि यो के रङ्गुन खोलाको चर्चा गर्ने? तपाईँले त यहाँ चाहिँ सत्तापक्षको नेपाली कङ्ग्रेसको सभापति, उहाँको चाहिँ निर्वाचन क्षेत्र, उहाँको जिल्ला यसो छोएर खेल्न खोज्नुभयो, व्यर्थको कोसिस हो। त्यो रङ्गुन खोलाको पुल हामी बनाउँछौँ, रङ्गुन खोलाको पुल मात्रै होइन, तमाम खोलाहरूमा पुल बनाउँछौँ। तपाईँले त हिजो चाहिँ निर्माणाधीन 400 पुलहरू अलपत्र छोडेर जानुभएको छ, तिनको कुनै त्यो चाहिँ निर्माणको सुनिश्चितता गर्नुभएको छैन। त्यस कारणले यस्तो खालको चाहिँ खेल तमासा नगरे हुन्छ भन्ने मलाई लाग्छ। र अन्त्यमा सभामुख महोदय, यस प्रसङ्गको अन्त्यमा एउटा कुरा म के राख्न चाहन्छु भने यो धितोपत्रका सन्दर्भमा खुब धेरै चर्चा गर्नुभयो। पूर्व अर्थमन्त्री माननीय वर्षमान पुनले पनि चर्चा गर्नुभयो, पूर्व प्रधानमन्त्री विपक्षी दलको नेता पुष्पकमल दाहालले पनि चर्चा गर्नुभयो। म के भन्न चाहन्छु भने बहुत स्पष्ट भाषामा भन्न चाहन्छु, धितोपत्र बोर्डका सन्दर्भमा यदि कुनै हिजो उहाँले किन प्रक्रिया सुरु गर्नुभएको हो, किन रोक्नुभएको, म सोध्न चाहन्छु किन प्रक्रिया सुरु गर्नुभयो र किन बिचमै रोक्नुभयो, त्यसको कुनै जवाफ दिनु पर्दैन। मैले त के गरेको छु, यो सरकारले त के गरेको छ भने हिजो उहाँले सुरु गरेको प्रक्रियालाई टुङ्ग्याइदिएको मात्रै हो। उहाँले नोटिस प्रकाशित गर्नुभयो, उहाँले क्यान्डिडेटहरू आह्वान गर्नुभयो, उहाँले छनौट प्रक्रिया अगाडि बढाउनु भयो। छनौट प्रक्रिया अगाडि बढाउने क्रममा उहाँलाई को पात्र मन पर्यो परेन, को आउने भए भएनन्, त्यसपछि उहाँले बिचमै रोक्नुभयो। त्यही उहाँले सुरु गरेको प्रक्रिया, त्यही उहाँले बिचमा रोकेको प्रक्रिया अगाडि बढाएको मात्रै हो। अदालतले नरोक्नु, अगाडि बढाउनु भनेपछि त्यस कारणले उहाँले हिजो कसको प्रभावमा परेर किन सुरु गर्नुभएको थियो र किन कसको प्रभावमा परेर रोक्नुभएको थियो, त्यसमादेखि प्रश्न यसरी गर्न सकिँदैन। उहाँले सुरु गरेको र उहाँले बिचमा रोकेको, अकारण रोकेको, अदालतले नरोक्नु भनेको त्यो प्रक्रियालाई हामीले अगाडि बढाउँदा त्यो गलत हुन्छ सभामुख महोदय। त्यस्तै गरी स्टक एक्सचेन्जको सन्दर्भमा पनि उहाँले प्रक्रिया अगाडि बढाउनु भएको छ, सेलेक्सन गर्नुभएको छ। सेलेक्सन भएका यो चाहिँ के भनेदेखि कम्पिटिटरहरू छन्, त्यो तहसम्म उहाँ किन आउनुभएको हो, बिचमा उहाँलाई किन रोकिनु पर्यो, कसको के आवश्यकताले रोकिनु पर्यो? त्यस कारणले अनि आफ्ना काम कारबाहीहरूलाई नहेर्ने, यो सरकार धितोपत्र बोर्डको सन्दर्भमा कानुन सम्मत ढङ्गले काम गर्छ। हिजो उहाँहरूले एउटा चाहिँ प्रक्रिया अगाडि बढिरहेकै बेलामा मन्त्री परिषदबाट एउटा चाहिँ अध्ययन समूह बनाउनु भयो। अध्ययन समूहले प्रतिवेदन दियो। आफैले बनाएको प्रतिवेदन समूह के आफैले बनाएको प्रतिवेदन के समूहले बनाएको प्रतिवेदन त्यो कार्यान्वयन गर्न उहाँले यतिकै छोडेर जानुभएको थियो। हामीले त्यही प्रतिवेदनलाई कार्यान्वयन गर्ने प्रक्रियामा अगाडि बढाएका छौँ। त्यस कारणले यो धितोपत्र बोर्डका सन्दर्भमा कुनै हाई साउन्ड गर्नुपर्ने जरुरत छैन। सरकारले यो चाहिँ आवश्यकताका आधारमा, औचित्यताका आधारमा, कानुनसम्मत ढङ्गले यसमा सरकारले कुनै अर्थमन्त्रीले हस्तक्षेप गर्ने, मन्त्री परिषदले हस्तक्षेप गर्ने होइन। धितोपत्र बोर्ड आफैमा एउटा चाहिँ स्वायत्त नियामक निकाय हो। राष्ट्र ब्याङ्क जस्तै धितो बजारमा नियमन गर्ने निकाय हो। उसलाई कानुनसम्मत ढङ्गले आफ्ना विषयहरूमा निर्णय गर्ने अधिकार छ। यसमा अर्थमन्त्रीको हस्तक्षेप, यसमा प्रधानमन्त्रीको हस्तक्षेप, यसमा सरकारको हस्तक्षेप भन्ने हुँदैन। त्यस हिसाबले उसले कानुनसम्मत ढङ्गले काम गर्छ। र मैले देखि के रहेको छु भने हिजो उहाँले जुन प्रक्रिया थाल्नु भएको थियो, जहाँ ल्याएर छोड्नु भएको थियो, त्यही प्रक्रिया, अर्को कुनै नयाँ प्रक्रिया सुरु गरेको छैन। त्यही प्रक्रियामा चाहिँ मा टेकेर अगाडि बढ्न खोज्दैछ। सच्चाइ यति मात्रै यो सभामुख महोदय। त्यस कारणले धितोपत्र बोर्डको सन्दर्भमा र सेकेन्ड स्टक एक्सचेन्जका सन्दर्भमा जुन प्रकारको भ्रम सिर्जना गर्ने कोसिस यो सदन समक्ष उभिएर उहाँहरूले गर्नुभयो, त्यो चाहिँ निराधार छ भन्न मात्रै मैले खोजेको हुँ सभामुख महोदय। अब यति कुरा राखिसकेपछि सभामुख महोदय, आर्थिक वर्ष 2081-82 को बजेटको अर्धवार्षिक मूल्याङ्कन प्रतिवेदनका सम्बन्धमा मूल्याङ्कन प्रतिवेदनको चाहिँ निष्कर्ष म सम्मानित सदन समक्ष राख्न चाहन्छु। यो अर्धवार्षिक समीक्षा प्रतिवेदन सबै मान्यज्यूहरूको पिजन हलमा वितरण भइसकेकै छ। म मान्यज्यूहरूले त्यो प्रतिवेदन प्राप्त गर्नुहुनेछ, अध्ययन गर्नुहुनेछ भन्ने म विश्वास व्यक्त गर्न चाहन्छु। र अर्धवार्षिक आर्थिक वर्ष 2081-82 को बजेटको अर्धवार्षिक मूल्याङ्कन प्रतिवेदनका केही महत्त्वपूर्ण विषयहरूलाई हाइलाइट्स गर्न चाहन्छु, सम्मानित सदन समक्ष प्रस्तुत गर्न चाहन्छु। सम्मानीय सभामुख महोदय, चालु आर्थिक वर्ष 2081-82 को बजेट कार्यान्वयनको अर्धवार्षिक प्रगतिको अवस्था, बजेट कार्यान्वयनका क्रममा देखा परेका समस्या, सुधारका प्रयासहरू, प्रदेश तथा स्थानीय तहमा वित्त हस्तान्तरणको स्थिति, आर्थिक वर्षको बाँकी अवधिमा गर्नुपर्ने सुधारका काम र संशोधित अनुमान लगायतका विषयहरू समावेश गरी आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व कानुनमा भएको व्यवस्था बमोजिम प्रकाशन गरिएको बजेटको अर्धवार्षिक मूल्याङ्कन प्रतिवेदन सम्बन्धमा यस सम्मानित सदनलाई जानकारी गराउन उपस्थित भएको छु। आर्थिक सुधारका कार्यक्रमहरूको कार्यान्वयन मार्फत आर्थिक क्रियाकलापमा तीव्रता ल्याउने उद्देश्यसहित कार्यान्वयनमा रहेको चालु आर्थिक वर्षको बजेटको अर्धवार्षिक प्रगतिको नतिजा मिश्रित रहेको छ। छिमेकी मुलुकहरूको आर्थिक वृद्धिमा आएको सुस्तता, भूराजनीतिक तनाव, अन्य अन्तर्राष्ट्रिय कारणहरूले मूल्य श्रृङ्खला प्रभावित भएको, अपेक्षित रूपमा कर्जा विस्तार हुन नसकेको, निर्माण क्षेत्रमा सुधार आउन नसकेको लगायतका कारणहरूले आर्थिक वृद्धिको लक्ष्य हासिल गर्ने चुनौती देखिएको छ। यद्यपि सरकारले भन्नाले हामीहरू सरकारमा आइसकेपछि सरकारले अवलम्बन गरेका नीतिगत व्यवस्था तथा सुधारका प्रयासहरूका साथै बाह्य क्षेत्रको सन्तुलन, तरलताको पर्याप्तता तथा न्यून ब्याजदरको सुविधाले आर्थिक गतिविधि विस्तार भई यस वर्षको आर्थिक वृद्धि दर लक्ष्यको नजिक हुने अपेक्षा गरिएको छ। सार्वजनिक वित्त व्यवस्थापन प्रणालीमा निरन्तर सुधारको प्रयास एवं अन्तर्राष्ट्रिय मापदण्ड अनुरूप लेखाङ्कन तथा प्रतिवेदन प्रणाली कार्यान्वयनमा रहेकोले वित्त प्रणालीको पारदर्शिता र विश्वसनीयता बढेको छ। समीक्षा अवधिमा समग्र खर्च गत आर्थिक वर्षको सोही अवधिको तुलनामा 17.66% बढेको छ। यद्यपि आर्थिक वृद्धिको परिचालकको रूपमा रहेको पुँजीगत खर्च आर्थिक वर्षको मध्यसम्म सुस्त रहने विगतको प्रवृत्तिमा उल्लेख्य सुधार हुन सकेको छैन। पूर्व तयारी सम्पन्न नभएका आयोजनामा बजेट समावेश गर्ने, वन क्षेत्रको उपयोगमा प्रक्रियागत जटिलताले स्वीकृति प्राप्त गर्न समय लाग्ने, खरिद कानुनमा रहेका जटिलता तथा अन्तर्निकाय समन्वयमा कमी लगायतका कारणले लक्ष्य अनुरूप पुँजीगत खर्च गर्न सकिएको छैन। पुँजीगत खर्च बढाउन सङ्ग्रहित समस्याहरूको प्रणालीगत समाधान खोज्न आवश्यक छ। विकास सहायताको उपयोग क्षमता बढाउन आयोजना व्यवस्थापन क्षमता अभिवृद्धि तथा खरिद कानुनमा सुधार गरी थप स्पष्टता ल्याउनु पर्ने आवश्यकता छ। बहुवर्षीय तथा अनिवार्य दायित्व बजेटमा समावेश गरेर बाँकी रहने स्रोत मात्र नयाँ आयोजनामा विनियोजन गर्ने, आयोजना ब्याङ्कको प्रभावकारी कार्यान्वयन गरी दोहोरोपन हटाई आयोजनाहरूलाई अध्ययन र कार्यान्वयन गर्ने गरी दुई समूहमा वर्गीकरण गरी व्यवस्थित गर्न आवश्यक छ। सार्वजनिक ऋण सुरक्षित तहमा भए पनि बढ्दो सामाब्याज भुक्तानी खर्च, अन्तर सरकारी वित्तीय हस्तान्तरणको दायित्व व्यवस्थापन, बढ्दो सामाजिक सुरक्षा दायित्व, विपद व्यवस्थापनमा हुने थप खर्च लगायतका कारण साधारण खर्च नियन्त्रण गरी पुँजीगत खर्चको लागि थप स्रोत जुटाउने कार्य चुनौतीपूर्ण बन्दै गएको छ। एकातर्फ विनियोजित पुँजीगत बजेट खर्च नहुने अवस्था छ भने अर्कोतर्फ बजेटमा अनिवार्य दायित्वको हिस्सा बढ्दै गएको छ। बहुवर्षीय भुक्तानी तथा विपदका कारण थप दायित्व सृजना भएकोले समग्र बजेट सन्तुलन कायम गर्न पनि चुनौती रहेको छ। राजस्व परिचालनमा लिइएको क्रियाशीलताबाट गत वर्षको तुलनामा 12.7% वृद्धि भए पनि महत्वाकांक्षी लक्ष्य अनुमानले स्रोत व्यवस्थापनको दबाव कायमै छ। चुहावट नियन्त्रणमा नीतिगत, प्रणालीगत एवं कानुनी सुधार, निकायगत समन्वय, सहकार्य एवं सूचना आदान प्रदानलाई तीव्रता दिएको छ। आर्थिक वर्षको अन्त्यसम्ममा सरकारले लिएका सुधारका प्रयासबाट राजस्व लक्ष्यको नजिक पुग्ने अपेक्षा गरिएको छ। सम्मानीय सभामुख महोदय, अब म संक्षेपमा क्षेत्रगत प्रगति प्रस्तुत गर्ने अनुमति चाहन्छु। समष्टिगत आर्थिक तथा वित्तीय स्थिति सन् 2023मा 3.3% वृद्धि भएको विश्व अर्थतन्त्र सन् 2024मा 3.2% र सन् 2025मा 3.3% बढ्ने अन्तर्राष्ट्रिय मुद्रा कोषको अनुमान रहेको छ। राष्ट्रिय तथ्याङ्क कार्यालयका अनुसार चालु आर्थिक वर्षको प्रथम त्रैमासिक अवधिमा कुल गार्हस्थ उत्पादन आधारभूत मूल्यमा अघिल्लो आर्थिक वर्षको सोही अवधिको तुलनामा 3.4% वृद्धि हुने अनुमान छ। कृषि तथा पशुपन्छी विकास मन्त्रालयको तथ्याङ्क अनुसार चालु आर्थिक वर्षमा धानको उत्पादन 4.04% बढ्ने अनुमान गरिएको छ। गत वर्ष धानको उत्पादन 4.33% बढेको थियो। गत आर्थिक वर्ष 2080-81 को चौथो त्रैमासिक अवधिमा उद्योगको औसत क्षमता उपयोग 48.33% रहेको थियो। बैंकिङ क्षेत्रको तरलतामा देखिएको सुधार, घट्दो ब्याजदर, अन्तर्राष्ट्रिय बजारमा तेल तथा अन्य कच्चा पदार्थको मूल्यमा कायम रहेको स्थिरता लगायतका कारणले उद्योग सञ्चालनमा केही सुधार आउने अनुमान गरिएको छ। पर्यटन बोर्डको तथ्याङ्क अनुसार चालु आर्थिक वर्षको पौष महिनासम्म 5,79,000 943 विदेशी पर्यटकले नेपाल भ्रमण गरेका छन्। गत वर्षको सोही अवधिमा 5,59,769 पर्यटकले नेपाल भ्रमण गरेका थिए। आर्थिक वर्ष 2081/82 मुद्रास्फीतिलाई 5.5% सीमाभित्र राख्न सहयोग पुग्ने गरी मौद्रिक व्यवस्थापन गर्ने लक्ष्य रहेकोमा समीक्षा अवधिमा उपभोक्ता मूल्य सूचकाङ्कमा आधारित औसत मुद्रास्फीति 4.97% कायम रहेको छ। समीक्षा अवधिमा विस्तृत मुद्रा प्रदाय 3.9%ले बढेको छ। अघिल्लो वर्ष सोही अवधिमा मुद्रा प्रदाय 6.5%ले बढेको थियो। वार्षिक बिन्दुगत आधारमा 2081 पुस मसान्तमा विस्तृत मुद्रा प्रदाय 10.2%ले बढेको छ। समीक्षा अवधिमा बैंक तथा वित्तीय संस्थाहरूबाट निजी क्षेत्रमा प्रवाहित कर्जा 2 खर्ब 65 अर्ब 2 खर्ब 56 2 खर्ब 65 अर्ब 56 करोड अर्थात् 5.2%ले बढेर 53 खर्ब 39 अर्ब 52 करोड पुगेको छ। समीक्षा अवधिमा कुल आन्तरिक कर्जा 1.2%ले बढेको छ। वार्षिक बिन्दुगत आधारमा 2080 पुस मसान्तमा यस्तो कर्जा 4.18%ले बढेको थियो। समीक्षा अवधिमा बैंक तथा वित्तीय संस्थाहरूमा रहेको निक्षेप रु 2 खर्ब 39 अर्ब 6 करोड अर्थात् 3.7%ले बढेर रु 66 खर्ब 91 अर्ब 44 करोड पुगेको छ। बैंक तथा वित्तीय संस्थाहरूबीच अन्तर बैंक कारोबारको भारित औसत ब्याजदर 2081 पुसमा 3% रहेको छ। 2080 पुसमा यस्तो ब्याजदर 2.86% रहेको थियो। समीक्षा अवधिमा तरलता सहजताका कारण अल्पकालीन तथा दीर्घकालीन ब्याजदरहरू घटेका छन्। सन् 2080 पुसमा 91 दिने ट्रेजरी बिलको भारित औसत ब्याजदर 3.37% रहेकोमा 2081 पुसमा 2.81% रहेको छ। 2081 पुस मसान्तमा धितोपत्र बजारमा सूचीकृत भएका कम्पनीहरूको सङ्ख्या 267 पुगेको छ। समीक्षा अवधिमा रु 16 अर्ब 81 करोड मूल्य बराबरका थप धितोपत्र सूचीकृत भएका छन्। नेप्से सूचकाङ्क 2081 असार मसान्तको 2240.41बाट बढेर 2081 पुस मसान्तमा 2594.13 बिन्दु रहेको छ। समीक्षा अवधिमा कुल वस्तु निर्यात अघिल्लो वर्षको सोही अवधिको तुलनामा 31.8%ले वृद्धि भई रु 98 अर्ब 79 करोड कायम भएको छ। निर्यात अघिल्लो वर्षको यो समीक्षा अवधिको तुलनामा 31.8%ले बढेको छ भने गत आर्थिक वर्षको सोही अवधिमा यस्तो निर्यातमा 7.2%ले कमी थियो। समीक्षा अवधिमा कुल वस्तु आयात 7.1%ले वृद्धि भई रु 8 खर्ब 22 अर्ब 37 करोड कायम भएको छ। गत आर्थिक वर्षको सोही अवधिमा कुल वस्तु आयात 3.1%ले घटेको थियो। समीक्षा अवधिमा कुल वस्तु व्यापार घाटा 4.4%ले वृद्धि भई रु 7 खर्ब 23 अर्ब 58 करोड कायम भएको छ। अघिल्लो वर्षको सोही अवधिमा यस्तो घाटा 2.6%ले घटेको थियो। समीक्षा अवधिसम्ममा विपरीत आप्रवाह नेपाली मुद्रामा 4.1%ले वृद्धि भई रु 7 खर्ब 63 अर्ब 8 करोड पुगेको छ। अघिल्लो वर्षको सोही अवधिमा विपरीत आप्रवाह 22.2%ले बढेको थियो। समीक्षा अवधिमा शोधनान्तर स्थिति रु 2 खर्ब 49 अर्ब 26 करोडले बचतमा रहेको छ। अघिल्लो वर्षको सोही अवधिमा शोधनान्तर स्थिति 2 खर्ब 73 अर्ब 52 करोडले बचतमा रहेको थियो। 2081 पुस मसान्तमा कुल विदेशी विनिमय सञ्चित 2081 असार मसान्तको रु 20 खर्ब 41 अर्ब 10 करोडको तुलनामा 13.5%ले वृद्धि भई 23 खर्ब 16 अर्ब 84 करोड कायम भएको छ। विदेशी विनिमय सञ्चित 17.3 महिनाको वस्तु आयात र 14.4 महिनाको वस्तु तथा सेवा आयात धान्न पर्याप्त हुने अवस्था छ। 2081 पुस मसान्तमा कायम कुल विदेशी विनिमय सञ्चितमा भारत मुद्रा सञ्चितको अंश 24.3% रहेको छ। बजेट खर्च र स्रोत परिचालन। चालु आर्थिक वर्ष 2081-82 रु 18 खर्ब 60 अर्ब 30 करोड 30 लाख बजेट विनियोजन भएकोमा 2081 पौष मसान्तसम्म जम्मा खर्च विनियोजनको तुलनामा 0.89% अर्थात् 6 खर्ब 67 अर्ब 60 करोड 78 लाख रहेको छ। यो खर्च विगत वर्षको सोही अवधिको तुलनामा 17.66%ले बढी हो। समीक्षा अवधिमा नेपाल सरकारको स्रोततर्फ रु 6 खर्ब 18 अर्ब 51 करोड 43 लाख खर्च भएको छ, जुन गत वर्षको खर्चको तुलनामा 15.86%ले बढी हो। वैदेशिक अनुदानतर्फ रु 7 अर्ब 71 करोड 92 लाख खर्च भई गत आर्थिक वर्षको तुलनामा 43.79%ले वृद्धि भएको छ। गत आर्थिक वर्षसम्मको सृजित दायित्व रु 28 अर्ब 51 करोड 90 लाख भुक्तानी दिन बाँकी रहेकोमा समीक्षा अवधिमा रु 22 अर्ब 22 करोड 89 लाख भुक्तानीका लागि स्रोत व्यवस्थापन गरिएको छ। हालसम्म करिब रु 30 अर्ब स्रोत व्यवस्थापन गरी दायित्व भुक्तानी गर्न सहजीकरण गरिएको छ। समीक्षा अवधिमा रु 6 खर्ब 72 अर्ब 80 करोड 94 लाख राजस्व प्राप्तिको अनुमान रहेकोमा यस अवधिमा विविध प्राप्ति समेत गरी जम्मा रु 5 खर्ब 67 अर्ब 39 करोड 73 लाख सङ्कलन भएको छ। यो रकम राजस्व प्राप्तिको अर्धवार्षिक यो रकम राजस्व प्राप्ति अर्धवार्षिक लक्ष्यको तुलनामा 84.33% र गत आर्थिक वर्षको सोही अवधिसम्मको राजस्व सङ्कलन रु 5 खर्ब 15 अर्ब 39 करोड 76 लाखको तुलनामा करिब 10.909%ले बढी हो। समीक्षा अवधिमा आन्तरिक ऋण प्राप्ति रु 1 खर्ब 81 अर्ब 5 करोड र आन्तरिक ऋणको सामा भुक्तानी 1 खर्ब 37 अर्ब 24 करोड भई खुद आन्तरिक ऋण परिचालन रु 53 अर्ब 81 करोड पुगेको भएको छ। चालु आर्थिक वर्षमा सार्वजनिक ऋणको सामा ब्याज भुक्तानीमा रु 4 खर्ब 2 अर्ब 85 करोड बजेट विनियोजन भएकोमा पौष मसान्तसम्म 1 खर्ब 82 अर्ब 40 करोड भुक्तानी भएको छ, जुन वार्षिक बजेट विनियोजनको तुलनामा 45.28% हो। चालु आर्थिक वर्षमा रु 2 खर्ब 70 अर्ब निकासा सहायता परिचालन गर्ने अनुमान गरिएकोमा समीक्षा अवधिमा रु 49 अर्ब 9 करोड 35 लाख अर्थात् अनुमानको 18.18% प्राप्त भएको छ। समीक्षा अवधिमा रु 2 खर्ब 5 अर्ब बराबरको विकास सहायता प्रतिबद्धता प्राप्त भएको छ। राष्ट्रिय गौरवका आयोजनाहरूको प्रगतिको अवस्था। आर्थिक वर्ष 2068-69 को सुरुमा 17वटा राष्ट्रिय गौरवका आयोजना पहिचान गरिएकोमा त्यस्ता आयोजनाको सङ्ख्या विस्तार गरी 27वटा पुगेको छ। सम्पन्न भइसकेका र कार्य प्रारम्भ नभएका बाहेक आर्थिक वर्ष 2081-82 सम्म आइपुग्दा 19 आयोजना कार्यान्वयनमा रहेका छन्। आर्थिक वर्ष 2080-81 मा राष्ट्रिय गौरवका आयोजनाहरूको लागि रु 60 अर्ब 38 करोड 71 लाख खुद बजेट विनियोजन गरिएकोमा रु 54 अर्ब 24 करोड 8 लाख खर्च भई वित्तीय प्रगति 89.82% र भौतिक प्रगति 57.50% भएको थियो। 27वटा राष्ट्रिय गौरवका आयोजनामध्ये चालु आर्थिक वर्षमा 19वटा आयोजनाका लागि जम्मा रु 66 अर्ब 75 करोड 3 लाख विनियोजन गरिएकोमा समीक्षा अवधिमा जम्मा रु 17 अर्ब 15 करोड 32 लाख खर्च भएको छ। जस अनुसार राष्ट्रिय गौरवका आयोजनाको समीक्षा अवधिमा 25.70% खर्च भएको छ। मन्त्रालयगत उपलब्धि। पहिलो पटक नेपालको सार्वभौम क्रेडिट रेटिङ सम्पन्न गरी BB- को रेटिङ नतिजा प्राप्त भएको छ। क्रेडिट रेटिङबाट लगानीको वातावरणमा सुधार हुने अपेक्षा गरिएको छ। सम्पत्ति शुद्धिकरण मनी लन्ड्रिङ निवारण नियमावली 2081, उजुरी जाँचबुझ तथा अनुसन्धान सम्बन्धी कार्यविधि 2081, कार्यक्रम तर्जुमा तथा सञ्चालन मार्गदर्शन 2081 तर्जुमा भई कार्यान्वयनमा आएको छ। सभामुख महोदय, अघि सम्पत्ति शुद्धिकरणका सन्दर्भमा पनि केही गलत सूचना सम्मानित सदन समक्ष प्रस्तुत भएको छ। सम्मानित सभामुख महोदय, के हो भनेदेखि सम्पत्ति शुद्धिकरणका सन्दर्भमा FATF को जुन मूल्याङ्कन छ त्यो मूल्याङ्कन अहिलेको यो सरकार बन्नुभन्दा अगाडिको मूल्याङ्कन हो। यो जुन नतिजा प्रकाशित हुनेवाला छ, के हुनेवाला छ त्यो हामी भइसकेपछि थाहा पाउँछौँ। हामीले अझै पनि एउटा चाहिँ नेगेटिभ लिस्टमा जानबाट रोक्नका निम्ति भरपुर कोसिस गरेका छौँ, तर मूल्याङ्कन सम्पन्न भइसकेको छ, अब त्यसको नतिजा प्रकाशित गर्ने मात्रै हो। अघिल्लो कार्यकालको मूल्याङ्कन यो कार्यकालमा नतिजा प्रकाशित हुने, त्यस कारणले यो सरकार आइसकेपछि मनी लन्ड्रिङका सन्दर्भमा यो FATF को चाहिँ ग्रे लिस्टमा जानका निम्ति यो सरकारले जोखिम बढायो भनेर नेपाली जनतालाई गलत सूचना सम्प्रेषण गर्न मिल्दैन सभामुख महोदय। त्यस्तै गरी सभामुख महोदय, दैलेखमा पेट्रोलियम पदार्थ अन्वेषणको कार्य अन्तर्गत 4013 मिटर ड्रिलिङ कार्य सम्पन्न भई थप अध्ययन भइरहेको छ।
धौवादी फलाम खानीको विस्तृत सम्भाव्यता अध्ययन पुरा भई आर्थिक तथा प्राविधिक रूपमा सम्भाव्य देखिएको छ। हालसम्म कृषकहरूको 20 अर्ब बराबरको पशुधन सुरक्षण एवं 37,500 पशुधन तथा मत्स्य बिमा लेख जारी भएको छ। समीक्षा अवधिसम्म सामाजिक सुरक्षा योजनामा समावेश हुने रोजगारदाता प्रतिष्ठानहरूको सङ्ख्या करिब 20,000 तथा कोषमा आबद्ध लाभग्राहीहरूको सङ्ख्या 19,28,000 पुगेको छ। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको पार्किङ एप्रोन निर्माण कार्य 55.43%, ह्याङ्गर एप्रोन निर्माण कार्य 24.50% र ट्याक्सीवे निर्माण कार्य 36.88% सम्पन्न भएको छ। सिद्ध बाबा सुरुङ मार्गको 1126 मिटर मुख्य सुरुङ खन्ने कार्य ब्रेक थ्रु भएको छ। समीक्षा अवधिमा 90.52 किलोमिटर सडक स्तरोन्नति, कालोपत्र र ढलान, 77.86 किलोमिटर सडक स्तरोन्नति, ग्राभेल, 36वटा स्थानीय तहको प्रशासकीय भवन निर्माण, 7वटा स्वास्थ्य भवन, 4वटा सडक पुल तथा 124वटा झोलुङ्गे पुलको निर्माण कार्य सम्पन्न भएको छ। भेरी बबई डाइभर्सन बहुउद्देश्य आयोजनाको हेडवर्क्स निर्माणको कार्य 71% र विद्युत गृह निर्माणको कार्य 75% सम्पन्न भएको छ। न्यू बुटवल गोरखपुर 400 केभी प्रसारण लाइन आयोजना निर्माणको चरणमा रहेको छ। हेटौडा ढल्केबर इनरुवा 400 केभी प्रसारण लाइन आयोजना अन्तर्गत इनरुवादेखि ढल्केबर खण्डको निर्माण कार्य सम्पन्न भएको छ। उच्च क्षमताको इन्टरनेटको पहुँच विस्तार गरी 85.98% जनसङ्ख्यामा 4G सेवाको पहुँच पुगेको छ। जनसङ्ख्याको 102.71% सङ्ख्यामा मोबाइल सेवा विस्तार भएको छ। हालसम्म 48वटा 5 दशमलव 15 सयका आधारभूत अस्पतालहरूको निर्माण कार्य सम्पन्न हुने क्रममा रहेको छ। मेलम्ची खानेपानी आयोजनाको पानी वितरणका लागि कृतिपुरमा 60 लाख लिटर र महाङ्काल चौरमा 80 लाख लिटर क्षमताको पानी पोखरी निर्माण कार्य सम्पन्न भएको छ। अन्तर्राष्ट्रिय स्तरको खेलकुद प्रतियोगितामा पदक हासिल गर्न सफल 5वटा खेलका 56 जना खेलाडी तथा प्रशिक्षकहरूलाई रु 2,22,77,000 पुरस्कार प्रदान गरिएको छ। कृतिपुर क्रिकेट मैदानमा स्कोरबोर्ड जडान कार्य सम्पन्न भएको छ। फ्लडलाइट जडान र प्यारापिट निर्माणको प्रक्रिया अगाडि बढाइएको छ। द्रुत मार्गको 6.5 किलोमिटरदेखि 70.98 किलोमिटरसम्मको 12वटा निर्माण प्याकेजहरू कार्यान्वयनमा रहेका छन्। सामाजिक सुरक्षा भत्ताको लाभग्राहीको 28 जिल्लामा बायोमेट्रिक भेरिफिकेसनको प्रणाली लागू गरिएको छ। चालु आर्थिक वर्षको पौष मसान्तसम्म सम्पन्न गर्नुपर्ने गरी लक्ष्य तोकिएका 621वटा माइलस्टोन मध्ये 345वटा सम्पन्न भई अर्धवार्षिकको लक्ष्यको तुलनामा 55.56% र वार्षिक लक्ष्यको तुलनामा 17.59% प्रगति हासिल भएको छ। सार्वजनिक वित्तीय व्यवस्थापनमा सुधार। आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व ऐन 2076मा समावेश गरी बजेट तर्जुमा सम्बन्धी समय सीमा, बजेट निर्माण, कोष व्यवस्थापन तथा बेरुजु फर्सेटको कार्यलाई व्यवस्थित गरिएको छ। कम्प्युटरमा आधारित सरकारी लेखा प्रणाली CGS र सङ्घ र प्रदेश अन्तर्गतको सबै सरकारी कार्यमा लागू गरिएको छ। सार्वजनिक सम्पत्ति व्यवस्थापन प्रणालीलाई विद्युतीय सरकारी लेखा प्रणाली र स्थानीय सञ्चित कोष व्यवस्थापन प्रणालीसँग आबद्ध गरिएको छ। अन्तर सरकारी वित्त हस्तान्तरण। समपूरक र विशेष अनुदानलाई व्यवस्थित गर्न अनुदान सम्बन्धी कार्यविधि संशोधन गरी समन्वयिक बनाइएको छ। समीक्षा अवधिमा प्रदेशलाई रु 34 अर्ब 89 करोड 22 लाख र स्थानीय तहलाई रु 1 खर्ब 50 अर्ब 26 करोड 8 लाख वित्तीय हस्तान्तरण गरिएको छ। चालु आर्थिक वर्षमा विनियोजन भएको बजेटमध्ये समीक्षा अवधिमा प्रदेशतर्फ 36.17% र स्थानीय तहमा 48.10% हस्तान्तरण भएको छ। समीक्षा अवधिमा प्रदेश र स्थानीय तहमा गरी कुल अनुदानको 45.28% हस्तान्तरण भएको छ। समीक्षा अवधिमा मूल्य अभिवृद्धि कर र आन्तरिक उत्पादनबाट सङ्कलन हुने अन्तःशुल्क रकममध्ये प्रदेश र स्थानीय तहलाई सूत्र अनुसार रु 32 अर्ब 27 करोड 90 लाखका दरले जम्मा रु 64 अर्ब 55 करोड 80 लाख बाँडफाँड गरी पठाइएको छ, जुन गत वर्षको तुलनामा 14.1%ले बढी हो। सम्माननीय सभामुख महोदय, समष्टिगत खर्च एवं स्रोतको संशोधित अनुमान देहाय बमोजिम गरिएको जानकारी गराउन चाहन्छु। चालु आर्थिक वर्षमा रु 18 खर्ब 60 अर्ब 30 करोड 30 लाख खर्च हुने अनुमान गरिएकोमा रु 16 खर्ब 92 अर्ब 73 करोड 35 लाख खर्च हुने संशोधित अनुमान छ। यो रकम सुरु विनियोजनको 90.99% हो। चालुतर्फ रु 10 खर्ब 29 अर्ब 30 करोड अर्थात् विनियोजनको 24%, पुँजीगततर्फ २ खर्ब ९९ अर्ब ५० करोड ९ लाख अर्थात् विनियोजनको ८५% र वित्तीय व्यवस्थापनतर्फ रु ३ खर्ब ६३ अर्ब ९३ करोड २६ लाख अर्थात् विनियोजनको ९९.०९% खर्च हुने अनुमान छ। चालु वर्षको अन्त्यसम्ममा राजस्व रु १२ खर्ब ८६ अर्ब ९८ करोड ११ लाख, आन्तरिक ऋण रु ३ खर्ब ३० अर्ब ३० अर्ब, वैदेशिक अनुदानतर्फ रु ३६ अर्ब ६२ करोड ६८ लाख र वैदेशिक ऋणतर्फ रु १ खर्ब ८० अर्ब ८३ करोड ६७ लाख परिचालन हुने संशोधित अनुमान रहेको छ। चालु आर्थिक वर्षको बाँकी अवधिमा सरकारले गरेका कानुनी तथा नीतिगत सुधारको सकारात्मक प्रभाव परी आर्थिक गतिविधि विस्तार भई राजस्व सङ्कलनमा सुधार आउने, आयोजना एवं खर्च व्यवस्थापनमा दक्षता ल्याई समग्रतामा वार्षिक लक्ष्यको तुलनामा ९१% प्रगति हासिल गर्ने अनुमान रहेको म जानकारी गराउन चाहन्छु। सम्मानीय सभामुख महोदय, अन्त्यमा आर्थिक वर्षको बाँकी अवधिमा बजेट कार्यान्वयनमा तीव्रता ल्याउन सदाझैँ मान्य सदस्यहरूको समन्वयकारी भूमिका हुनेमा म विश्वस्त छु। बजेट कार्यान्वयनमा प्रदेश सरकार, स्थानीय तह, निजी क्षेत्र, विकास साझेदार र सबै नेपालीको रचनात्मक सहयोगको निरन्तरताका लागि पनि म हार्दिकतापूर्वक अनुरोध गर्दछु। धन्यवाद।